ठुली सत्यवती जाने बाटो को हो र? यतिका ठुलो डर जीवनमा पहिलो पटक लागेको थियो। जीवनमा डर के हो भन्ने कुरा मैले पहिलो पटक बुझेँ। आफ्नै आँखा अगाडि बाघको दृश्य, बाघको गन्ध अनि गुहार माग्न चिच्याउँदा आफ्नै आवाज फर्किन्थ्यो पहरामा ठोकिएर। हिँड्दा हिँड्दा 4 घण्टा 5 घण्टा बितिसकेछ, तर हामी त्यही जङ्गलमा वल्तिर पल्तिर घुम्दा घुम्दा थाक्यौँ। तल हेर्दा छाँगो, यता हेऱ्यो उता हेऱ्यो जताततै कुहिरो। जब बाघको गन्ध आयो र बाघको दृश्य देखियो तब सानीमाले देवीको फोटो झिकेर पूजा गर्नुभयो अनि एकैछिनमा त्यो गन्ध पनि हरायो र बाघ पनि हरायो। र मलाई विश्वास त थियो, तर अझै विश्वास लाग्यो सानीमामा कति ठुलो शक्ति छ भनेर। उहाँ देवीको भक्त हुनुहुन्छ। एकैछिनमा सहपाठीको फोन आयो अनि त्यो जङ्गलमा पोखराको मान्छे 4 दिनसम्म हराएको थियो भन्दा अझै डर लाग्यो र हामी ठुली सत्यवती आज यो अवस्थामा पुग्न सक्दैनौँ भनेर फर्किने निदो गरियो र फेरि सानी सत्यवतीमा आएर पूजापाठ गरेर अनि आफ्नो गन्तव्यतिर लाग्यौँ। र सत्यवतीको कति ठुलो शक्ति छ भन्ने कुरा पनि मैले पहिलो पटक बुझेँ। सुन्नमा आएअनुसार त्यस जङ्गलमा मोहनी झार भन्ने हुन्छ र त्यो झारले छोयो भने मान्छे जङ्गलमा घुमेको घुमै गर्छ भने हामीलाई झन डर लाग्यो। जब सानीमाले देवीको पूजा गर्नुभयो तब हामी होसमा आएको अनुभूति भयो र फेरि सानी सत्यवती फर्किने निदो गर्यौँ। लिम्का गई बाटो सकियो। हेलो, को हुनुहुन्छ गाउँमा? हेलो, ठुली सत्यवती जाने बाटो को हुनु हो र? सुन्नु, ठुली सत्यवती जाने बाटो को हुनु हो? खैरनीबाट। कताबाट? हामी लगभग 3 चोटि बाटो बिराएर 3 घन्टा हिँडेर एउटा डाँडोमा आइपुगेका छौँ। उताबाट निस्कनु भएको छ। हरिया वनस्पति, गुराँस भुइँभरि झरेको अवस्था।
फर्किने क्रममा छौँ। अत्यन्तै घनाघोर जङ्गलमा जहाँ बाघको गन्ध, बाघ एउटा टोपी भेटिएको थियो। पछाडि पनि हेर्दै गर्नु है। ल हेर्नु मैले ए सानीमा तल हेर्नु त कस्तो छाँगो हो।
तल के हेर्ने, यो बाटो हेर्नुपर्छ। अझ कहिले बिग्रिन्छ भन्ने होइन आफूलाई।
हो के तल बाटै नपाइएला नि भयो कि। यता हेर्नु दाइ, ठ्याक्कै छाँगो देखियो। यहाँबाट उम्कियो क्या थुम्का, उता गवाई हुन्न, यहीँ थुम्काबाट होइन त, यो थुम्काबाट गवाई होला र। कता यसो भयो, उता जङ्गल थियो सकिन्थ्यो, यहाँ यस्तो आयो परो। उता परो हो त, चौबारीतिर निस्कनु पऱ्यो। उता धेरै भएको ठाउँबाट हिँड्नुपर्छ। छैन ढेँडो छ क्या सानो सानो। सत्यवती माताको ठुलो शक्ति रहेछ भन्ने कुरा मैले बुझेँ। सानी सत्यवती बिहानै गएका थियौँ, कुहिरो लागेको थियो। म हतपत क्यामेरा झिकेर रोलिङ गर्न थालेँ, तर एक्कासी देवीको थानमा आवाज आयो। त्यो आवाज यस्तो थियो, केही पड्किए जस्तो आवाज आयो र सानीमाले भन्नुभयो, पहिला दर्शन गर्नु अनि बल्ल खिच्नु। म त्यसै त्रसित भइसकेको थिएँ, तर म यो कुरामा ढुक्क थिएँ कि सत्यवती माताको साँच्चीकै शक्ति छ, ठुलो शक्ति छ। वर्षमा धेरै भक्तजनहरू यहाँ आएर आफूले चाहेको वर माग्ने गर्दछन् र मागेको वर पुरा भएको विश्वास पनि मानिन्छ। गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा रहेको सानी सत्यवती र बुढी सत्यवतीको महिमा धेरै छ र यसको प्रचार प्रसार पनि अत्यन्तै कमी छ र यसको प्रचार प्रसार गर्नु अत्यन्तै जरुरी छ र यसको विकासमा सम्बन्धित सङ्घ संस्थाहरू, गाउँ समाजले ध्यान दिनुपर्छ जस्तो लाग्दछ मलाई।
गुप्तवासमा बस्न चाहने भएर यस्तो पर्वत लेकमा बस्नु भएको हो।
फेरि पनि समयले साथ दिए सत्यवती माताको दर्शन गर्न पाऊँ भन्दै हाम्रो घटना।